हुन्छ, यहाँहरू सबैलाई आजको दिन फेरि जय मसीह अभिवादन यो वचनको समयमा म टक्र्याउँदछु। अनि आज चाहिँ खास गरिकन हाम्रो पास्टर डीके बेका लिम्बूज्यू दमक नगरपालिका झापाबाट बोल्दै हुनुहुन्थ्यो। तर उहाँको आज विशेष कारण एउटाले गर्दाखेरि बोल्न सक्नु भएन। उहाँको चाहिँ एउटा हस्पिटलमा जानुपर्ने काम भएको कारणले गर्दाखेरि त्यसको बदलामा उहाँले यो समय मलाई दिनुभएको छ। अनि यसको लागि उहाँलाई अनि सबैलाई म धन्यवाद दिँदछु। हुन्छ, अब हामी वचन सुरु गरौँ है। सुरु गर्नुभन्दा पहिले हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ यो घडी, अनि तपाईँको जिउँदो वचन फेरि पनि आज प्रचार गर्न तपाईँ परमेश्वरले सबै कुराहरूमा सहायता गर्नुहोस् प्रभु। अनि तपाईँ परमेश्वर स्वयं ममा रहनुहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँछु। अनि जतिजना तपाईँको जीवित जिउँदो वचन सुन्दै हुनुहुन्छ आशिषको निम्ति, अनि तपाईँ परमेश्वरले आज यो आजको वचनबाट जीवन परिवर्तन हरेकको गर्दै हुनुहुन्छ। अनि श्रापितबाट आशिषतर्फ, अनि प्रभु आशाहीनबाट आशातर्फ तपाईँले लाँदै हुनुहुन्छ। यसको लागि प्रभु हामी प्रार्थना गर्छौँ र सबैजना आशिषित बन्न सकेको होस् म यो प्रार्थना गर्दछु। धन्यवाद। यो सबै समय तपाईँको हातमा राख्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी आजको वचन सुरु गर्नेछौँ। अनि आज म वचन चाहिँ तपाईँहरूको बिचमा आज मण्डलीमा धेरै चाहिँ के छ भने यो अहिले जुन हामी सलह भन्ने कुराहरू सुनिरहेका छौँ र हामीले देखेका पनि छौँ। अनि समाचारहरूमा सञ्चार माध्यमले धेरै समाचारहरू चाहिँ प्रसारण गरिरहेको छ, प्रचार गरिरहेको छ सलह किराको बारेमा। अनि आज अनि त्यसलाई चाहिँ फट्याङ्ग्रा पनि एक प्रकारले भन्दो रहेछ, फट्याङ्ग्रा जस्तो किरा पनि भन्दो रहेछ। अनि बाइबलमा यो फट्याङ्ग्राको बारेमा केही कुराहरू छ, अनि त्यही कुरा चाहिँ आज फेरि तपाईँहरूको बिचमा म भन्न चाहन्छु। अनि आज हामी कस्तो खालको फट्याङ्ग्रा भन्ने सम्बन्धमा कुरा छ। अनि यो चाहिँ हामी कहाँनिर भने गन्ती 13 अध्यायको 27 पददेखि हामी परमप्रभुको वचनलाई हेर्छौँ। त्यहाँनिर चाहिँ एउटा यो फट्याङ्ग्राको विषयमा चाहिँ त्यहाँ भनिएको छ। अनि तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। तपाईँहरू जो जतिले परमेश्वरको वचन हेरिरहनु भएको छ, पक्कै भए पनि जिउँदो परमेश्वरको वचनले हामी तपाईँलाई आशिषित बनाउनेछ। आमेन। म आमेन भन्न चाहन्छु। तपाईँहरू पनि त्यहाँ सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने आमेन भन्नुहोस्, किनभने परमप्रभुमा हामीले गरेको आशा साँच्चै नै के छ भने हामीलाई निराशामा पार्दैन, तर हामीलाई चाहिँ हाम्रो आशाले चाहिँ अर्को एउटा नयाँ ऊर्जा परमेश्वरमा हुनेहरूलाई थपिँदछ। अनि त्यो साँच्चै नै त्यो चाहिँ त्यसमा चाहिँ हामीले लज्जित हुनु पनि पर्दैन। परमप्रभुको वचन हामी गन्तीको 13 अध्यायको 27 देखि 33 पदसम्म, अनि गन्तीको 14 अध्यायको 6 अनि 37, 38 अनि 39 र 40 हामीले यहाँ पढ्यौँ भने हामी एउटा घटना पाउँछौँ। अनि त्यस्तै गरेर हामी सबभन्दा पहिला चाहिँ आज हामी जिउँदो परमेश्वरको वचन चाहिँ मत्ती 14 को 31 पदबाट हामी सुरु गर्छौँ। मत्ती 14 को 31 पदमा एउटा समस्या, एउटा छ, एउटा घटना त्यहाँनिर घटेको छ। अनि त्यहाँ चाहिँ के छ भने पत्रुस चाहिँ पानीमाथि हिँडिरहेको थियो, तर पत्रुस पानीमा डुब्यो। कसरी डुब्यो भनेर भन्दाखेरि उसले चाहिँ जब परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट पानीमाथि हिँडेको देखेर उसले पनि म पनि हिँड्न चाहन्छु भन्यो। अनि परमेश्वरले आज्ञा दिनुभयो, प्रभु येशूले आज्ञा दिनुभयो। अनि ऊ चाहिँ के गर्न थाल्यो भने हिँड्न थाल्यो पानीमा। तर के हो भने उसले त्यहाँ एउटा घटना घटेको छ, त्यहाँ चाहिँ आँधी देख्यो उसले। अनि त्यो देखेपछि पत्रुस के भयो भने डरायो। अनि त्यो डराइसकेपछि चाहिँ के भयो भने पत्रुस पानीमा डुब्न थाल्यो, पानीमा डुब्यो। अनि प्रभु येशू ख्रीष्टले मत्ती 14 को 31 के भन्नुहुन्छ भने, तब येशूले झट्टै हात पसारेर तिनलाई समाति हाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी किन शङ्का गर्यौ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ प्रश्न गरेको छ। अनि विशेष कुरा चाहिँ के छ भने, ए अल्पविश्वासी तैँले किन शङ्का गरिस्? शङ्का किन पत्रुसले गर्यो भनेर भन्दाखेरि उसले चाहिँ त्यो आँधीलाई अथवा त्यो जुन एउटा ऊ डुब्छु भन्ने कुरा उसको जीवनमा ऊ आयो। अनि आइसकेपछि चाहिँ के भयो भने उसले प्रभु परमेश्वरको शक्तिलाई चाहिँ त्यति बेला देखेन।
परमेश्वरको शक्ति सम्झेन, परमेश्वरको शक्तिलाई सायद उसले चाहिँ बिर्सेको पनि हुन सक्दछ। अनि त्यो अवस्थामा चाहिँ के भयो भने उसले त्यो संसारको शक्तिलाई चाहिँ के देख्यो भने शक्तिशाली देख्यो, तर परमेश्वरलाई चाहिँ उसले बिर्स्यो, अर्थात् परमेश्वरको शक्तिलाई उसले सम्झेन। अनि ऊ चाहिँ डुब्छु भन्ने कुरा, ऊ पानीमाथि हिँड्दैछु, उसलाई अचम्म लाग्यो। अनि ऊ चाहिँ के भने शङ्काले चाहिँ गर्दाखेरि चाहिँ के भयो भने डुब्यो। उसको जीवनमा एउटा समस्या चाहिँ के भयो भने आयो, अर्थात् त्यो डुब्नु पर्ने भयो। अनि परमेश्वरले त्यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो भने पत्रुसलाई चाहिँ हप्काउनु भयो। के भनेर हप्काउनु भयो भने, ए अल्प विश्वासी, तैँले किन शङ्का गरिस्? अनि आज हामी यहाँबाट हामीले धेरै कुराहरू बुझ्न छ, धेरै कुराहरू जान्न छ। मण्डलीमा सुरु सुरुमा हाम्रो शक्तिशाली विश्वासहरू के हुन्छ भने, जसरी पत्रुसले सुरुमा पानीमाथि हिँड्यो, विश्वासमा पानीमाथि हिँड्यो, तर पछि उसको जीवनमा प्रभु येशूले भन्नु भए अनुसार उसको जीवनमा शङ्का आयो। अनि त्यो शङ्काले चाहिँ के भयो भने ऊ चाहिँ डुब्यो, पानीमा डुब्न सुरु भयो। प्रभुले चाहिँ अनि त्यति बेला चाहिँ भन्नु, त ए अल्प विश्वासी, तैँले किन शङ्का गरिस्, होइन? अनि आज म तपाईँहरूलाई भन्न चाहन्छु, हामी हरेककोले चाहिँ मण्डलीमा के गर्दैछ भने जसरी प्रभु येशूले हप्काउनु भयो पत्रुसलाई, त्यसरी नै हप्काइ खाने विश्वासीहरू जो चाहिँ हामी शङ्का गरिरहेका छौँ। हामीले प्रार्थना गर्दाखेरि प्रार्थनाको उत्तर आउँदैन कि भनेर हामी शङ्का गरिरहेका छौँ। हामीले के भन्छ, परमेश्वरले जब तपाईँ कुनै पनि समस्यामा हुनुहुन्छ, त्यो समस्या चाहिँ के हो भने परमेश्वरमा गरेको भरोसाले अर्थात् प्रार्थनाले चाहिँ त्यो समाधान हुँदैन कि, अर्थात् ख्रीष्टमा चाहिँ कुनै समस्याको समाधान हुँदैन कि भनेर चाहिँ के गरिरहेका छौँ भने हामी शङ्का गरिरहेका छौँ। लगायत धेरै कुराहरूमा के गर्दैछौँ भने शङ्का गर्दैछौँ। हामीले गर्दै गरेको कामहरूमा शङ्का गर्दैछौँ। हामीले हाम्रो मिलिराखेको परिवारमा पनि के गर्दैछौँ भने शङ्का गर्दैछौँ। अनि जुन शङ्काले चाहिँ के गर्दछ भने जसरी पत्रुस पानीमा डुब्यो, पानीमा डुब्न थाल्यो, त्यस्तै के भयो भनेर भन्दाखेरि त्यो शङ्काको कारणले गर्दाखेरि चाहिँ आज हामीहरू पनि विभिन्न कुराहरूमा डुब्दैछौँ। हाम्रो पारिवारिक सम्बन्धहरू बिग्रिने ठुलो सम्भावना हुन्छ, किनभने जब त्यहाँनिर चाहिँ जसरी पत्रुसलाई शङ्का आयो, त्यसरी नै आज हाम्रो परमप्रभुलाई गरेको विश्वासीहरूको हृदयले के गर्दछ भने शङ्का गर्दछ। अनि त्यो शङ्काको कारणले गर्दाखेरि चाहिँ पारिवारिक सम्बन्धहरू बिग्रिन सक्दछ, अनि हाम्रो आर्थिक गतिविधिका कुराहरू बिग्रिन सक्दछ, हाम्रो मण्डलीका सम्बन्धहरू के हुन सक्छ भने बिग्रिन सक्दछ। कारण एउटै छ कि के हो भने त्यो चाहिँ शङ्का है, त्यो चाहिँ शङ्का। अनि पत्रुस पानीमा डुब्नु, पानीमाथि हिँड्न नसक्नुको मुख्य कारणै के थियो भने शङ्का थियो। किनभने त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले जान्नु हुँदथ्यो। अनि आज हामीले पनि अनि यो कुरालाई चाहिँ आज अझै हामीले प्रष्ट रूपमा भन्नुपर्दछ, बुझ्नुपर्दछ। अनि आज विश्वासका साथ कसैले पनि परमेश्वरको त्यो शक्तिशाली कुराहरूलाई, परमेश्वरको त्यो शक्तिलाई, सामर्थ्यलाई, परमेश्वरको त्यो विजयतालाई चाहिँ के गर्दछ भने मण्डलीले धेरैपल्ट बिर्सिँदछ। अनि त्यो बिर्सिएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने मण्डली परमेश्वरको आशिषित मण्डली के हुन सक्दैन भने हुन सक्दैन। तर मण्डली चाहिँ के हुन्छ भने जसरी पत्रुस पानीमा डुब्दै गयो त्यस्तै समस्याहरूमा चाहिँ डुब्न थाल्दछ, होइन? असल कुरामा होइन, खराब कुरामा चाहिँ के हुँदैछ भने मण्डलीहरू चाहिँ डुब्दैछ। अनि मण्डलीहरू सेलाएर जाने परिस्थितिहरू पनि त्यो शङ्काको कारणले हुँदछ। अनि त्यो शङ्काको कारणले मण्डलीमा अगुवाहरूको बिचमा अनि विश्वासीहरूको बिचमा अनि के भन्छ विभिन्न त्यहाँ भएका आफ्ना नातागोताहरूको बिचमा पनि के हुँदछ भने सम्बन्धहरू चाहिँ त्यो कुराले के गर्दछ भने बिगार्दछ शङ्काले। त्यसैले गर्दाखेरि आज हामी अझै प्रष्ट रूपमा जिउँदो परमेश्वरको वचन किन शङ्का गर्नु हुँदैन, शङ्काले के गर्छ, शङ्काले कस्तोसम्म गर्न सक्दो रहेछ भन्ने कुरा अझै हामी जिउँदो परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि म तपाईँहरूलाई लान चाहन्छु पुरानो नियम गन्तीको पुस्तकमा 13 अध्यायको 27 देखि 33 र गन्ती 14 अध्यायको 6 अनि त्यस पछाडि 36 देखि 40 पदसम्म हामी त्यहाँ पढ्छौँ। त्यहाँ चाहिँ के गरेको छ भने धेरै समयसम्म के भन्छ मोसाले चाहिँ त्यो इजरायलीहरूलाई मिश्रबाट लिएर आएको छ। अनि त्यति बेला चाहिँ के गरेको छ भने त्यो इजरायलीहरूलाई थाहा थियो उनीहरूले लाल समुद्र चाहिँ दुई भाग भएको, अनि के भन्छ उता फारोको सेनाहरू नष्ट भएको, अनि परमेश्वरले अचम्म अचम्मको कामहरू गर्नुभएको, पानी नै नभएको ठाउँमा पानी चाहिँ उनीहरूले पिउन पाएको, यस्ता धेरै कुराहरू होइन उनीहरूले केही कामहरू गरेको थिएन, तर पनि ती इजरायलीहरू के भएका थिएन भने त्यो यात्राको क्रममा भोकले मरेका थिएनन्। अनि उनीहरूको अन्तिम गन्तव्य चाहिँ कहाँ थियो भने ऊ के भन्छ दुध र मह बग्ने कनान भन्ने देश थियो। अनि उनीहरू कनानको यात्रा गर्ने क्रममा त्यो कनानको भेद बुझ्नको निम्ति मोसाले चाहिँ 12 जना अगुवाहरूलाई के गरे भने पठाए। त्यो कनान कस्तो रहेछ एकचोटि बुझ, अथवा त्यो दुध र मह बग्ने देश कस्तो रहेछ भन्ने कुरा बुझ भनेर चाहिँ 12 जना व्यक्तिहरूलाई पठाए, अगुवाहरूलाई पठाए। त्यहाँनिर हामी देख्दछौँ। अनि उनीहरू गए, त्यहाँनिर चाहिँ साँच्चै नै त्यो त्यस्तै थियो होइन, एकदमै उनीहरूले त्यो अङ्गुरको झुप्पाहरू भारीहरू बोकेर ल्याए, अचम्म त्यहाँ भयो। तर के हो भने 10 जना जब फर्केर आए, फर्केर आएर आउनेहरूले चाहिँ के सम्झे भने हामी पढ्छौँ यहाँनिर 13 अध्यायको 27 देखि 33 पदसम्म एकचोटि हामी पढ्छौँ। यहाँ के लेखिएको छ भने तिनीहरूले मोसालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्चै नै त्यहाँ दुध र मह बग्दा रहेछन्, तर अनि त्यसको फलफुल यही हो, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यस अनाकका सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, एबुसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नजिकको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यस देशमा गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेट लिन गएका देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामी भेट लिन आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तो लाग्यो, तिनीहरूका नजरमा हामीहरू त्यस्तो देखिँदो रहेछौँ। अनि अब म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ विशेष गरिकन कुरो के छ भने मोसाले 12 जनाहरूलाई त्यहाँ पठाएको छ त्यो भेद बुझ्नको निम्ति, तर 10 जना ती अगुवाहरू थिए। तिनीहरूले अघि मैले भने परमेश्वरको अचम्मका कुराहरू, सामर्थ्यका कुराहरू तिनीहरूले जानेका थिए, उनीहरूले आँखाले देखेका थिए, उनीहरूले भोगेका थिए। अनि परमेश्वरको असाधारण शक्तिको बारेमा पनि के हो भने के भन्छ उनीहरूले जानेका थिए, उनीहरूलाई थाहा थियो। तर के हो भने उनीहरूले के गरे भने जब कनान उनीहरू अनि कनान पुगे, अनि कनानमा ती मानिसहरूलाई देखे, त्यहाँनिरका ती पर्खालहरूलाई देखे, त्यहाँका ती ठुला ठुला मानिसहरूलाई देखे। अनि त्यति बेला उनीहरूले के गरे भने आफूलाई चाहिँ ती 10 जनालाई चाहिँ आफूलाई फट्याङ्ग्रासँग तुलना गर्यो। तिनीहरूको छेउमा त हामी फट्याङ्ग्रा जस्तो मात्रै देखिन्छौँ भनेर चाहिँ उसले भन्यो। अनि त्यो भनिसकेपछि त्यहाँ के भयो भनेर भन्दाखेरि त्यो अचम्मको कुरा छ। बहुमत व्यक्तिले के भन्यो भने हामी त्यहाँ जान सक्दैनौँ, किनभने 12 जना मध्ये 10 जनाले हामी जान सक्दैनौँ भनेका थिए। त्यो बहुमत थियो, 2 जनाले मात्रै हामी जान सक्छौँ र त्यो देशलाई जित्न सक्छौँ, अहिले हामी कब्जा गरिहालौँ भनेर चाहिँ उनीहरूले भने। अझै हामीले एक ठाउँमा पढ्यौँ भने हामी परमप्रभुमा भएर त्यो ठाउँलाई हामी जित्छौँ भनेर भनेका थिए। तर ती 10 जनाले चाहिँ के गरे भने आफूलाई चाहिँ फट्याङ्ग्राको स्थानमा राखे। अनि यहाँबाट हामी के बुझ्छौँ भने आज तपाईँ र म पनि परमेश्वरको चङ्गाईलाई थाहा गरेका छौँ, परमेश्वरको उद्धार र मुक्तिलाई थाहा गरेका छौँ, परमेश्वरले अचम्म र उदेकको अनि आश्चर्य काम गर्छौँ भन्ने कुरा पनि तपाईँ र मैले जानेका छौँ। तर पनि के गर्दैछौँ भने हामी शङ्का गर्दैछौँ। अनि त्यस पछाडि आफूलाई जसरी ती 10 जनाले आफूलाई फट्याङ्ग्रासँग तुलना गरे, आज मण्डलीमा धेरै विश्वासीहरूले आफूलाई के गर्दैछ भने फट्याङ्ग्रासँग तुलना गर्दैछ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, हामी फट्याङ्ग्रा होइनौँ। हामी त जसरी येशू र कालेबले भनेका छन् कि हामी त्यो देशलाई जितिहाल्छौँ भनेर भनेका छौँ, तपाईँ र म त त्यो देशलाई जित्ने के भने जित्ने मान्छेहरू हौँ, होइन? त्यो देशलाई त के हो भने हामी परमप्रभुमा भएर जुन एउटा हाम्रो गन्तव्य स्थान छ, त्यो गन्तव्य स्थानमा त तपाईँ र म त के हो भने हामी पुगेरै छाड्ने व्यक्तिहरू हौँ। अनि यो कसरी सम्भव छ भने हाम्रो परमेश्वर हाम्रो तर्फबाट ती सबै कुराहरू सम्भव बनाइदिने हाम्रो परमेश्वर हुनुहुन्छ। हामी दुर्बल भए तापनि हाम्रो पक्षमा हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ भने शक्तिशाली हुनुहुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मैले आफैलाई आजको वचन मुताबिक तपाईँ र मैले आफैलाई फट्याङ्ग्रासँग तुलना गर्नु हुँदैन। तपाईँ र म फट्याङ्ग्रा होइन। जसरी यहाँ 10जना अगुवाहरूले चाहिँ त्यो कनानको देश बुझ्न जाने व्यक्तिहरूले आफूलाई फट्याङ्ग्रासँग के गरे भने तुलना गरे। अनि यति मात्र होइन, हामी यहाँ के देख्दछौँ भने यिनीहरूले आफूलाई फट्याङ्ग्रासँग तुलना गरे, परमप्रभुको शक्तिलाई शङ्का गरे, कमजोर ठाने, सानो ठाने, तर ती मानिसहरूलाई चाहिँ के गरे भने यिनीहरूले ठुलो ठाने, शक्तिशाली ठाने। अनि जसको कारणले के भयो भने हामी अझै पढ्छौँ कति भने गन्तीमा हामी गन्ती 14 अध्यायको पहिला हामी 6 पढौँ। देशको भेद लिन गएकाहरूमध्येका नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आफ्नो लुगा च्याते भनेको छ। किन च्याते भने हामी त्यहाँ देख्छौँ त्यो 10जना व्यक्तिहरूले अशुभ खबर शङ्का गरेर परमेश्वरको शक्ति तिनीहरूले बिर्सिए। त्यो समयमा परमेश्वरको शक्ति तिनीहरूले सम्झेनन्। अनि के हो भन्दाखेरि उनीहरूले चाहिँ केलाई शक्तिशाली ठाने भन्दाखेरि त्यो कनानमा भएका ती मानिसहरू, त्यो पर्खाल अनि तिनीहरूको त्यो तिनीहरूलाई देखेर चाहिँ के हो भने हामी धेरै कमजोर छौँ, हामी त फटेङ्ग्रा जस्तो मात्रै रहेछौँ भन्ने कुरा आफूलाई होच्याए। तर परमप्रभुको शक्तिलाई चाहिँ के गरेनन् भने उनीहरूले सम्झेनन्, शङ्का गरे। जसको कारणले गर्दाखेरि अब म तपाईँहरूलाई भन्न चाहन्छु, हामी 36 देखि उता पढ्छौँ, त्यो तिनीहरूको त्यो 10जनाको शङ्काको कारणले के भयो भन्दाखेरि हामी यहाँ पढ्छौँ, मोसाले भेद लिन पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामुन्ने रुढीले मरे भन्छ है, रुढीले मरे भन्छ। अनि रुढीले मरे किनभने तिनीहरूले अशुभ खबर ल्याएर जम्मै समुदायलाई मोसाको विरुद्धमा बोल्न लागेका थिए। देशको भेद लिन जाने मानिसहरूमध्ये खालि नुनका छोरा यहोशू र यपुन्नेको छोरा कालेब मात्रै के भयो भने जीवित रहे। जब मोसाले सबै इजरायललाई यी कुरा बताइदिए तब मानिसहरू ज्यादै बिलौना गर्न लागे। तिनीहरू बिहानै उठेर यसो पनि भन्दै पहाडतिर उक्लन लागे, हेर हामी यहाँबाट अब परमप्रभुले प्रतिज्ञा गर्नुभएको ठाउँमा उक्लिजाउँ, किनकि हामीले पाप गरेका छौँ। अनि यहाँ हामी हेर्दछौँ, अनि जुन आज हामी पनि यो जब मण्डलीमा आफूले आफूलाई हामी परमप्रभुलाई भरोसा विश्वास गर्ने अनि नयाँ जीवन पाएका मानिसहरूले जसरी त्यो 10जना व्यक्तिहरूले आफूलाई फट्याङ्ग्रासँग तुलना गरे, अनि मण्डलीमा पनि मण्डलीका सदस्यहरू धेरैले आज फट्याङ्ग्रासँग आफूलाई फट्याङ्ग्रा बनाउँदैछ होइन। उनीहरूले त्यो 10जनाले आफूलाई के गर्यो भने फट्याङ्ग्रा बनाए। के तपाईँ र म साँच्चै नै फट्याङ्ग्रै हो त? तपाईँले आफूलाई फट्याङ्ग्रा नै सम्झिरहनु भएको छ त? पक्कै पनि हामी फट्याङ्ग्रा होइनौँ। जसरी यहोशू र अर्को त्यो कालेबले परमप्रभुमा भएर हामी त्यो ठाउँलाई जित्न सक्छौँ। त्यो 10जनाको शक्तिशाली बहुमतलाई उनीहरूले शक्तिशाली ठानेन, उनीहरू त्यो बहुमतले जितेको कुरालाई समर्थन गरेन, किनभने उनीहरू सत्यको पक्षमा परमप्रभुमा भरोसा गर्ने अनि परमप्रभु साँच्चै नै विजयी परमेश्वर हुनुहुन्छ। उहाँमा मैले अघि भने हामीले रोमी 10:11 पढ्यौँ भने पनि हामी त्यहाँ पाउँछौँ, परमप्रभुमा भरोसा गर्नेले लाजमा पर्नु पर्दैन अथवा शरममा पर्नु पर्दैन भन्ने कुरा यहाँ यहोशू र कालेबलाई थाहा थियो। अनि के हो भन्दाखेरि थाहा थियो, अनि त्यो बहुमत सङ्ख्याको कुरा होइन, त्यहाँको शक्तिशाली साँच्चै नै त्यहाँका मानिसहरू ठुला ठुला नै थिए, दैत्य जस्ता नै थिए, तर परमप्रभुको अगाडि तिनीहरू केही पनि होइन भन्ने कुरामा उनीहरू विश्वस्त थिए, ढुक्क थिए। त्यस्तै आज हामी पनि हाम्रो ख्रिस्टमा भएर हामी यात्रा गरिरहेका छौँ होइन, हिँडिरहेका छौँ। हाम्रो गन्तव्य स्थानमा हामीले परमप्रभुलाई पाएका छौँ, तर पनि हामी अहिले नै के छैनौँ भने हामी संसारमा छौँ, तर हामी के होइनौँ भने संसारका होइनौँ। अनि हामी चाहिँ ख्रिस्टमा के भइरहेका छौँ भने यात्रा गरिरहेका छौँ। अनि यो यात्राको क्रममा जुन परमेश्वरमा तपाईँ र म भरोसा गर्दछौँ उहाँलाई शङ्का गर्नु, अनि जुन शक्तिशाली परमेश्वर हुनुहुन्छ त्यो शक्तिशाली परमेश्वरको शक्तिलाई शङ्का गर्नु यदि गर्दछौँ र त्यो गरे पछाडि हामी बोल्दछौँ भने जसरी यो समुदाय रुढीले मरे, जसरी यिनीहरू नष्ट भए होइन, नष्ट भए, आज तपाईँ र म अहिले आफूलाई फट्याङ्ग्रासँग तुलना गर्दैछौँ भने त्यो फट्याङ्ग्रासँग तुलना गर्नेले फट्याङ्ग्रासँग तुलना गर्नेले आफूलाई पनि मार्छ र मण्डलीलाई पनि त्यो खाल्डामा डुबाउँछ। तर हामी फट्याङ्ग्रा होइनौँ। यदि फट्याङ्ग्रा मण्डलीमा फट्याङ्ग्रा छ भने साँच्चै नै त्यहाँ समस्या हुन्छ। उसले व्यक्तिगत आफ्नो जीवनमा समस्या ल्याउँछ। त्यो प्रार्थनाको अर्थात् अन्य परमेश्वरको शक्तिका कुराहरू उनीहरूले के गर्दछ भने बिर्सिँदछ। यसले गर्दाखेरि आज म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अनि यही कुराबाट आज हामीले सिकौँ। हामी सेवकाईको यात्रा सेवकाईद्वारा गरिरहेका छौँ, परमप्रभुको सेवकाई गरिरहेका छौँ भने हामी निश्चय नै तपाईँलाई परमेश्वरले दिनुभएको जुन दर्शन छ त्यो दर्शन परमप्रभुमा भरोसा गरेर उभिनुहोस्। अनि तपाईँले त्यो विश्वासलाई कहिले पनि के गर्नु, त्यो भरोसालाई तपाईँले नहटाउनुहोस्। परमेश्वरले तपाईँभित्रबाट, तपाईँको जीवनबाट नै तपाईँले ती कुराहरूको अवलोकन गर्नेछ, तपाईँले हेर्नुहुनेछ। किनभने आज हामीले त्यो वचनलाई हेरेका छौँ। यदि तपाईँले पनि शङ्का गर्नुभयो, बिचमा परमप्रभुको सत्यतालाई जान्नुभयो, चाख्नुभयो, सबै कुरा गर्नुभयो, तर पनि परमेश्वरको शक्तिलाई तपाईँले के भने परमेश्वरको शक्तिलाई तपाईँले शङ्का गर्नुभयो, हैन? अरूलाई चाहिँ तपाईँले गलत एउटा अशुभ खबर, परमेश्वरको शुभ कुरा दिनुपर्ने तर अशुभ खबर तपाईँले दिनुभयो भने हेर्नुहोस्, तपाईँ त मर्नु नै हुनेछ, तर तपाईँले आफ्नो समुदायलाई पनि मार्नुहुनेछ। अनि अर्को कुरा के हो भने लिडरहरूले, अगुवाहरूले जहिले पनि अनि परमप्रभुमा भरोसा गर्ने ख्रीष्टको चेलाहरूले जहिले पनि आशाका कुराहरू बोल्दछन्, जहिले पनि उनीहरूलाई निराशाबाट उत्साहका कुराहरूमा ल्याउँदछ। समस्या छ भने समस्याको समाधान को उपायहरू दिँदछ। अनि के हो भने उनीहरूलाई जहिले पनि के गर्छ भने आशा दिने, आशिषतर्फ चाहिँ उनीहरूले के गर्दछ भने डोर्याउँदछ। तर परमेश्वरका अगुवाहरूले, परमेश्वरमा भरोसा गर्ने मानिसहरूले कहिले पनि निराशामा डोर्याउँदैन, कहिले पनि निराशाका कुराहरू हालेर उसलाई आशाहीन बनाउँदैन। तपाईँलाई थाहा छ, अहिले हामी मोसाकै कुरा गरौँ। इजरायलीहरू चाहिँ के थियो भने दासत्वमा परेका थिए। अनि परमेश्वरले एउटा अगुवा खडा गर्नुभयो, त्यो मोसा थियो। मोसाले ती दासत्वमा परेको व्यक्तिहरूलाई त्यो आशाका कुराहरू लिएर अनि त्यो मिश्रीहरूको दासत्वबाट छुटकारा गराउने, त्यो बन्धनबाट निकाल्ने एउटा लिडरको रूपमा मोसालाई खडा गर्नुभयो। साँच्चै नै मोसाले के गरे भने त्यो दासत्वबाट छुटकारा गराएर छोडे। अनि लिडरहरूले चाहिँ जहिले पनि कुनै बन्धनमा परेका छन् भने बरु तिनीहरूलाई त्यो बन्धनबाट निस्कने उपायहरू दिँदछ, त्यो ठाउँबाट निकालेर सही गन्तव्यतर्फ, परमेश्वरको आशिषतर्फ के गर्दछ भने डोर्याउँदछ। प्रभुलाई स्तुति होस्। अनि जो जतिले आज परमप्रभुको वचन हेर्नुभयो, तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। अनि साँच्चै नै मलाई विश्वास छ तपाईँहरूले आशिष पाउनु भएको छ। अनि अब चाहिँ हामी भन्नेछौँ, तपाईँ हामी फट्याङ्ग्रा होइनौँ, हामी चाहिँ परमप्रभुमा भरोसा गर्ने सिंह जस्तै छौँ, होइन? हामी एकदमै आँटिला छौँ। हामीभित्र हामीले अगाडि ठुल्ठुलो समस्याहरूलाई देखेर हामी थरथर काम्दैनौँ, तर त्योभन्दा ठुलो र त्योभन्दा शक्तिशाली चाहिँ हाम्रो परमेश्वर नै हो भनेर हामी भरोसा पनि गर्छौँ अनि अरूलाई पनि ती कुराहरू भन्दछौँ। हुन्छ, यहाँहरू सबैलाई परमेश्वरको वचन सुन्नुभयो, मैले संक्षिप्तमा परमेश्वरको वचन ल्याएँ। अनि पक्कै भए पनि तपाईँहरूले आशिष पाउनुभयो होला। अनि आज हाम्रो पास्टर डिके बेगाज्यूले, फेरि पनि म भन्छु, अघि मैले सुरुमा पनि भने, उहाँले बोल्नुहुने थियो, तर उहाँ चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ। कारण के हो भने उहाँलाई चाहिँ परमेश्वरले एउटा आशिष दिनुभएको छ। उहाँको परिवारको सदस्य सङ्ख्या चाहिँ आज थपिएको छ। अनि जसको कारणले उहाँ हस्पिटल जानुपर्ने भएको हुनाले अनि उहाँले बोल्न भ्याउनु भएन। अनि यो समय चाहिँ उहाँले मलाई अहिले भर्खरै दिनुभयो। अनि मैले बोलेँ। अनि काहीँ भुल गल्ती यताउता भएमा तपाईँहरूप्रति क्षमा चाहन्छु। अनि हामीले सूचना गरे अनुसार भएन, यसको लागि पनि म क्षमा चाहन्छु। नत्र मैले हाम्रो पास्टर भीम साइमन गुरुबा या हाम्रो यामराज बेगा गुरुबालाई या भनौँ कि भन्ने पनि मैले सोचेँ, तर फेरि मसँग त्यस्तो समय पनि भएन है त। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। अनि तपाईँहरू सबै हामी अब यस पछाडि हाम्रो सङ्गतिहरू, प्रार्थनाहरू हामी गर्नेछौँ। हुन्छ, जय मसीह, म बिदा चाहन्छु।